औषधि सेवन गर्ने बिरामीहरूले दशैंमा खानपानसँगै आफूले सेवन गर्ने औषधिको बारेमा कसरी तालमेल मिलाउनु जरुरी छ डाक्टर साहब?
एक्ज्याक्टली। अब बिरामीहरू तीन प्रकारको हुन्छन्। एक थरी मेरो दबाई मैले खानुपर्छ र टाइममै खानुपर्छ भनेर एक्सेप्टेन्स भएका बिरामीहरू जो नियमले खानुहुन्छ। एक थरी बिरामीहरू कसैले सम्झाइदिनु पर्ने डिपेन्डेन्ट पपुलेसन, बच्चा, ज्येष्ठ नागरिक, मेन्टल बिरामी, उहाँहरू त डिपेन्डेन्ट हो नि त, उहाँहरू भयो। त्यसपछि गएर तेस्रो खाले के हुन्छ, 2 दिन नखाएर के भएर नेग्लिजेन्ट बिरामीहरू, आफूलाई नै थाहा छ, मैले थाहा छ भनेर त्यसलाई नेग्लिजेन्ट गरिदिने। यी तिनटै क्याटेगोरीमा चाहिँ दबाई चाहिँ छुट्न सक्ने, डोज मिस हुन सक्ने, त्यो बेलामा फेस्टिभल मोडमा भएको भएर पसल अस्पतालहरू पनि सोचेको समयमा सोचेको ठाउँमा खुलेको नहुन सक्ने र 4-5 दिन त्यसले गर्दा हाम्रो फेस्टिभल त 4-5 दिनभन्दा बढी छ, दसैँ त करिब 8-10 दिन रहन्छ, त्यो कुरामा मिस हुनसक्छ। म एक्जाम्पल दिन्छु, अरू रोगमा त म भन्दिनँ, उच्च रक्तचापको बिरामी एक दिन दबाई छुट्दा लाइफ टाइम एउटा क्र्यास एक्सिडेन्ट हुनसक्छ, उसको जीवनमा दुर्घटना हुनसक्छ। जस्तो ब्लड प्रेसर 130 बाई 80 बसिरहेको बिरामी उसले कतिवटा दबाई खान्छ सोध्दैन नि त, 4वटा ब्लड प्रेसरको दबाई खाने पनि बिरामी छन्। एउटाले 15 जति घटाइरहेको छ भने 15 चौको 60 ब्लड प्रेसर त्यसले म्यानेज गरिरहेको थियो, अनि 120मा 60 थप्दा उसको के हुन्छ, 180 हुन्छ र त्यो कारणले अचानक दुर्घटना हुनसक्छ। त्यसकारण औषधिहरू चिकित्सकको परामर्श सकेसम्म त दीर्घरोगी हो भने फेस्टिभल अगाडि पनि एकचोटि आफ्नो रेगुलर चेकअप गराउने, दोस्रो खानासँग यो बेलामा नुन चिल्लो मसला हुने भएको भएर झन् दबाई नछुट्ने, दोस्रो, तेस्रो चाहिँ नेग्लिजेन्ट नहुने र केयर गर्नुपर्ने पपुलेसनलाई बढी फोकस गर्नुपर्ने, यो चारवटा कुरा ख्याल गरौँ।